कला संगम मञ्च दार्जीलिङद्वारा एक प्रेस भेला गर्दै साहित्य तरङ्गको छैटौं प्रकरणमाथि यस प्रकार जानकारी गराएका छन्। कला संगम मञ्च साहित्यिक मञ्च हो जसले भारतीय नेपाली साहित्य क्षेत्रमा एउटा नयाँ अध्याय कायम गर्दै साहित्य तरङ्ग टिकटमा कविताको कार्यक्रम वार्षिकी तौरमा गरेर एउटा इतिहासको कायम गरेको छ। साहित्य तरङ्ग टिकटमा कविताको यस तरङ्गले 6 वर्ष टेकिसकेको छ। यसै कार्यक्रमको छैटौं प्रकरण आगामी 15 सितम्बर 2024 आइतबारको दिन बिहान 11 बजेदेखि गोर्खा दुःख निवारक सम्मेलन भवनको पद्मा देवान रङ्गशाला भवन दार्जीलिङमा सम्पन्न हुने भएको बताउँदै आज कला संगम मञ्चको पक्षमा एउटा पत्रकार सम्मेलन गर्दै अध्यक्ष सुमन लामिछाने, मूल सचिव विशाल सर्घाई अनि सदस्य योगिता राईद्वारा साहित्य तरङ्गको विषयबारे सर्वजनसाधारणमा प्रकाश पारेका छन्। उक्त कार्यक्रममा उपाध्यक्ष प्रविना खातुन, कोषाध्यक्ष सञ्जीव गजमेर लगायत भास्कर मनेन अनि निवेदिता खालिङको विशेष उपस्थिति रहेको थियो। अध्यक्ष सुमन लामिछानेले साहित्य तरङ्गको विषयमा बताउँदै भने आगामी 15 सितम्बरको दिन कला संगम मञ्च दार्जीलिङको तत्वाधानमा प्रतिष्ठित नवोदित स्रष्टाहरूद्वारा कविता, गजल, रुबाई वाचनको समागम रहनेछ। उक्त कार्यक्रममा स्रष्टाहरू क्रमैले नेपालबाट असीम सागर, सिक्किमबाट प्रवीण राई जुमेली, दार्जीलिङबाट पुरन गिरी, मिरिकबाट ग्रेसी राई थुलुङ, बिजनबारीबाट डाक्टर महेश दाहाल, मङ्पुबाट उदय थुलुङ, खरसाङबाट विनोद रसाइली, सिक्किमबाट निलम गुरुङ, बिजनबारीबाट राजकुमार तिमसिना, बाँसबोटेबाट राज काम्बाङ रहेका छन्। उक्त साहित्यिक कार्यक्रमको टिकटको मूल्य केवल 200 मात्र रहेको अनि विद्यार्थीहरूलाई 50% छुट दिएको पनि बताए। मञ्चका सदस्य योगिता राईले सम्पूर्ण भाषा साहित्य प्रेमी दर्शकहरूमा उक्त दिन उपस्थित भइदिने निवेदन गर्दै दर्शकहरू नै कला संगम मञ्चको निम्ति आँट हो, साहित्य उत्साह हो अनि विश्वास हो भन्ने बताउँदै 15 सितम्बरको दिन उपस्थितिको अपेक्षा साँचेकी बताएकी छन्। अध्यक्ष लामिछानेले कला संगम मञ्चको प्रथम प्रकरणदेखि आज पर्यन्त सहयोग पुर्याउने सहयोगी हातहरूमा आभार प्रकट गर्दै भविष्यमा पनि उनीहरूको साथ अनि सहयोगको अपेक्षा राखेको बताएका छन्। यसको साथै अधिक जानकारीको निम्ति टिकटको निम्ति निम्नलिखित नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर रहेको छ 6295035383, 7001164726, 8101238110।
नमस्ते। च्यानल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई हामी कला संगम मञ्चको पक्षबाट यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्दछौँ। कला संगम मञ्चले वार्षिक रूपमा गरिने कार्यक्रम साहित्य तरङ्गबारे यहाँहरूलाई विस्तृत जानकारीको निम्ति हामी उपस्थित भएका छौँ। यहाँहरूलाई ज्ञात भएको विषय हो, कला संगम मञ्च दार्जिलिङले विगत 2017बाट साहित्यलाई व्यावसायिक रूपमा प्रयास गरिरहेको टिकटमा कार्यक्रम साहित्य तरङ्गको 2024 कार्यक्रमबारे यहाँहरूलाई हामी जानकारीको निमित्त उपस्थित भएका छौँ। हामी समक्ष यो प्रेस भेलामा उपस्थित हुनुहुन्छ मञ्चका मूल सचिव श्री विशाल सर्घाईज्यू, त्यसरी नै उपाध्यक्ष सुश्री प्रवीणा खातुन, त्यसरी नै सदस्यहरूमा श्रीमती योगिता राईज्यू, सुश्री निवेदिता खालिङ, त्यसरी नै श्री भास्कर मैनालीज्यू, त्यसरी नै संस्थाका कोषाध्यक्ष श्री सञ्जीव गजमेर। मूलत हाम्रो साहित्यलाई पनि टिकटमा सुनाउन भन्ने हाम्रो प्रयास करिब आजभन्दा 9 वर्ष अघिदेखि हामी यो प्रयासमा छौँ। यस कार्यक्रमलाई विशेष दर्शक श्रोताहरूले भरपुर सहयोग पुर्याउनु भएर हामी आजसम्म यहाँ छौँ। तपाईँहरूको आँटले नै हामी यो छैटौँ प्रकरणमा आज उपस्थित भएका छौँ। यसपटक यो छैटौँ प्रकरणमा हामीले दार्जिलिङ वरिपरि लगायत नेपाल अनि सिक्किमका सर्जकहरूलाई पनि यसपटकको कार्यक्रममा हामीले निमन्त्रणा गरेका छौँ। र यी सर्जकबारे यहाँलाई जानकारीको निमित्त म संस्थाका सचिव महोदयलाई आग्रह गर्दछु।
नमस्कार यहाँहरू सम्पूर्णमा।
हाम्रा कला संगम मञ्च दार्जिलिङका अध्यक्ष श्री सुमन लामिछानेज्यूले यहाँहरूलाई बताइहाल्नुभयो, सन् 2017 देखि भारतीय नेपाली साहित्यमा पनि आर्थिक उन्नति होस् भन्ने विचारले मञ्चबाट साहित्य तरङ्ग कार्यक्रम सम्पन्न गर्दै आइरहेका छौँ र यस वर्षको छैटौँ प्रकरणमा हामीले आगामी 15 सितम्बर 2024 आइतबारको दिन गोर्खा दुःख निवारक सम्मेलनमा सम्पन्न हुने यस साहित्य तरङ्ग कार्यक्रमका निम्ति दर्शक श्रोता एवं यहाँहरू सम्पूर्णको निम्ति सहभागी स्रष्टाहरू यस प्रकार निम्त्याएका छौँ। क्रमैले नेपालबाट कवि गजलगो श्री असीम सागर, सिक्किमबाट कवि श्री प्रवीण राई जुमेली, दार्जिलिङबाट श्री पुरन गिरी गीतकार हुनुहुन्छ, मिरिकबाट कवि श्रीमती ग्रेसी राई थुलुङ, बिजनबारीबाट कवि एवं मुक्तकार डाक्टर महेश दाहाल, मङ्फूबाट गजलगो श्री उदय थुलुङ, खरसाङबाट कवि श्री विनोद रसाइली, सिक्किमबाट कवि सुश्री निलम गुरुङ, बिजनबारीबाट रुबाईकार श्री राजकुमार तिमसिना र यसरी नै कला संगम मञ्च दार्जिलिङको पक्षमा बासबोटेबाट कवि श्री राज काम्बाङले यहाँहरूलाई उक्त दिन प्रस्तुति दिनुहुनेछ र उक्त कार्यक्रममा सहभागी बन्नको निम्ति यहाँहरूले वर्षेनी सहयोग स्वरूप यस साहित्य तरङ्ग कार्यक्रमको टिकट यहाँहरूले प्राप्त गर्नुपर्नेछ, जसको मूल्य 200 रुपियाँ राखिएको छ भने विद्यार्थीहरूको निम्ति, इच्छुक विद्यार्थीहरूको निम्ति हामीले 50% छुट पनि दिएका छौँ र च्यानलमा प्रसारण गरिरहेको यस फोन नम्बरमा यहाँहरूले सम्पर्क गरेर अथवा कला संगम मञ्च दार्जिलिङको फेसबुकको माध्यमबाट पनि यहाँहरूले आफ्नो टिकट सुरक्षित राख्न सक्नुहुनेछ। हार्दिक धन्यवाद।
नमस्कार। च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण श्रोता दर्शक महानुभावहरूलाई मेरो हार्दिक अभिवादन। हामी कला संगम मञ्चले गरिरहेको यो टिकटमा कवितासित यहाँहरू परिचित हुनुहुन्छ। साथै हाम्रो अध्यक्षज्यू अनि सचिवज्यूले तपाईँहरूलाई सबै बताइदिइसक्नु भएको छ। योसँगै म एउटा सानो निवेदन गर्न चाहन्छु। यहाँहरू जति पनि हाम्रा साहित्य अनुरागीहरू हुनुहुन्छ, साहित्यलाई माया गर्नेहरू हुनुहुन्छ, भाषालाई माया गर्नेहरू हुनुहुन्छ, यहाँहरू सबैलाई हामी हाम्रो कार्यक्रममा आएर हाम्रो कार्यक्रमको गरिमा बढाइदिनु हुनेछ भनेर आशा साटेका छौँ। र हामीसित अहिलेसम्म हामीसित हातेमालो गरेर हाम्रो कार्यक्रममा प्रस्तुति दिनुहुने सम्पूर्ण ती वरिष्ठ साहित्यकारहरूलाई पनि यहाँहरू उपस्थित भइदिनु हुन पनि म निवेदन गर्दछु। यहाँहरूको उपस्थिति भनेको हाम्रो लागि आँट हो, हाम्रो लागि साहस हो, हाम्रो लागि विश्वास हो र हामीले पनि केही गरिरहेका छौँ र तपाईँहरू हाम्रो साथमा हुनुहुन्छ भन्ने हाम्रो त्यो विश्वास हो। त्यसैले त्यो विश्वासलाई तपाईँहरूले पनि त्यो विश्वास राखिदिनुहुन्छ भन्ने आशा साटेका छौँ। यहाँहरू 15 सितम्बरको दिन हामीसित यहाँ गोदुनिसाको भवनमा हुनुहुनेछ भनेर हामी आशा राख्दछौँ। यहाँहरू सबलाई स्वागत छ। टिकटको मूल्य छ 200 रुपियाँ अनि विद्यार्थीवर्गलाई हामीले छुट दिएका छौँ 50%। यहाँहरू आएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु हुन भनी निवेदन गर्दछौँ। धन्यवाद।
धन्यवाद यहाँलाई प्रश्नको निमित्त। विशेष सिक्किम, नेपाल लगायत अलिक दार्जिलिङबाट टाढाबाट आउनुहुने सर्जकहरूलाई हामीले व्यवस्था मिलाइदिएका छौँ। उहाँहरूको निम्ति उहाँहरूलाई आवश्यक व्यवस्था चाहिँ संस्थाले गरिरहेको छ। उहाँहरूलाई आउने मिति अनि लगायत अन्य जानकारीको निम्ति हामीले उहाँहरूलाई अघिबाटै पनि जानकारी गराइसकेका छौँ। भर्सक हामीले दार्जिलिङले भनौँ न निम्ताएका दार्जिलिङको बाहिरका हाम्रा जति पनि सर्जकहरू आउनुहुँदैछ उहाँहरूलाई हामी सबै दार्जिलिङवासीको पक्षबाट न्यानो स्वागतसहित हामीले उचित व्यवस्था मिलाउने कोसिस गरिरहेका छौँ। यो विषयमा चाहिँ के छ भने हामीले चौथो तरङ्गसम्म चाहिँ कार्यक्रम यो साहित्य तरङ्गसम्म चाहिँ हामीले मुख्य अतिथि हाम्रो वरिष्ठ साहित्यकार हाम्रो आफ्नो सर्जकलाई राख्ने गर्दथ्यौँ। कार्यक्रम सके पश्चात मुख्य अतिथिको केही कुराहरू विचारहरू हामी सुन्ने गर्दथ्यौँ। मूलतः यो टिकटमा सुनिने कार्यक्रम भएकोले गर्दाखेरि चाहिँ त्यस दिन दर्शक श्रोताहरू सृजना नै सुन्न आउने भएकोले गर्दाखेरि हामीले विगत वर्षबाट मुख्य अतिथि चाहिँ राख्ने गरेका छैनौँ। हाम्रो निम्ति चाहिँ दर्शक श्रोताहरू नै हाम्रो निम्ति मुख्य अतिथि अनि विशिष्ट अतिथि भन्ने लाग्छ। हाम्रो दर्शक श्रोताहरूले नै सम्बन्धित कार्यक्रमबारे लागेका जिज्ञासाहरू हामीलाई राखिराख्नु भएको छन्। त्यसरी हामीले कोसिस गरेका छौँ र यस वर्ष पनि हामीले मुख्य अतिथि राख्ने छैनौँ। दर्शक श्रोताहरू नै हाम्रो निम्ति सबै हुनुहुन्छ। पाँचौँ प्रकरणसम्म विगत वर्षसम्म त उहाँहरूको सहयोगले नै हामी यहाँसम्म छौँ। मूलत दर्शक श्रोताहरूको सहयोग, किन उहाँले टिकट काटेर उपस्थिति दिनु भनेको साहित्यको निम्ति हाम्रोमा खासै अभ्यास छैन हाम्रो भेगमा। तैपनि 8-9 वर्ष भइसकेको छ यो कार्यक्रम मात्रै पनि आयोजना गरेको, त्यसै पनि धेरै हदसम्म चाहिँ हामी अभ्यास भइसक्यौँ कि जस्तो लाग्छ। उहाँहरूकोबाट हामीलाई सहयोग पाउनु हो, उहाँहरूले सहयोग दिइराख्नु भएको छ। अनि यसको अतिरिक्त अझै यो कार्यक्रमलाई अझ सुनमा सुगन्ध थप्नुको निमित्त हाम्रा शुभचिन्तक जहिले पनि कला सङ्गमलाई नजिकबाट माया गर्नुहुने हाम्रा साहित्य अनुरागीहरूबाट हामीले प्रशस्त मात्रामै सहयोग पाइरहेका छौँ र उहाँहरूको सहयोग यस वर्ष पनि हामीलाई छ र यही च्यानलको माध्यमबाट उहाँहरूलाई पनि हामी हार्दिक धन्यवाद व्यक्त गर्छौँ।